Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
75औं प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै। 7 दशकमा व्यवस्था बदलिए पनि नागरिकको अवस्था उस्तै, सुशासनदेखि सेवा प्रवाहसम्म कमजोर। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र विद्यार्थीमाथि दुर्व्यवहारमा जिम्मेवार रहेको भन्दै केआईआईटीका महानिर्देशकसहित 5 जना पक्राउ, ओडिसा सरकारद्वारा छानबिन समिति गठन। नेपालमा सञ्चालित अमेरिकी सहयोग एमसीसी परियोजना स्थगित, 90 दिनसम्म भुक्तानी रोक्न अर्थ मन्त्रालयलाई पत्र, करिब 1 खर्बका आयोजना प्रभावित हुने। आगामी वर्षको बजेटका लागि सवा 19 खर्बको सिलिङ, राष्ट्रिय योजना आयोगको स्रोत अनुमान समितिले अर्थ मन्त्रालयलाई बुझायो प्रतिवेदन, नयाँ आयोजना नथप्न सुझाव। र सेल्टिकलाई समग्रमा 3-2 गोलले पराजित गर्दै बायर्न म्युनिख युएफा च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश, बेन्फिका र क्लब ब्रुग पनि अन्तिम 16मा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 75औं प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। 2007 सालमा जहानिया राणा शासनको अन्त्य गरेर प्रजातन्त्र स्थापना भएको अवसरमा चैत 7 गतेका दिन प्रजातन्त्र दिवस मनाइँदै, फागुन 7 गतेका दिन प्रजातन्त्र दिवस मनाइँदै आएको छ। सरकारले यसपटक फागुन 6 देखि 8 गतेसम्म प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको थियो। आज काठमाडौँको टुरीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। विदेशस्थित राजदूतावासहरूमा समेत प्रजातन्त्र दिवसको अवसरमा कार्यक्रम गर्ने भनिएको छ। विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीराङ्गा सहितको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले सबै नेपालीमा शुभकामना दिएका छन्। भारतको ओडिसा प्रहरीले नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र विद्यार्थी दुर्व्यवहारमा जिम्मेवार रहेको भन्दै केआईआईटी विश्वविद्यालयका महानिर्देशकसहित 5 जनालाई पक्राउ गरेको छ। चौतर्फी विरोध र दबावपछि माफी मागे पनि उनीहरू घटनामा जिम्मेवार रहेको भन्दै प्रहरीले पक्राउ गरेको हो। यसअघि विश्वविद्यालयले विद्यार्थीलाई फर्कन आह्वान गरे पनि नेपाली विद्यार्थीहरू छात्रावासमा फर्कन त्रासमा छन्। हिजो दिउँसो भुवनेश्वर पुगेका नेपाली दूतावासका अधिकारीहरूसँग उनीहरूले छात्रावासमा आफूहरूमाथि जे पनि हुन सक्ने भन्दै सुरक्षित महसुस गर्न नसकेको बताएका हुन्। दूतावासले घटनाबारे बुझ्न कन्सुलर सञ्जीव शर्मा दास र नवीन राज अधिकारीलाई खटाएको हो। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको घटना छानबिनको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहारप्रति चौतर्फी विरोध भएपछि विश्वविद्यालयले माफी मागेको थियो। विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि हातपात गर्ने 2 सुरक्षा गार्डलाई बर्खास्त गर्नुका साथै छात्रावासका 3 अधिकारीलाई निलम्बन गरेको छ। यसका साथै सबै विद्यार्थीको सुरक्षालाई प्राथमिकता दिने भने पनि विश्वविद्यालयले जनाएको थियो। तर कुटिँदै लखेटिएका विद्यार्थी सुरक्षाप्रति निश्चिन्त हुन सकेका छैनन्। कान्तिपुर टेलिभिजनसँगको सम्पर्कमा आएका विद्यार्थीहरूका अनुसार विश्वविद्यालयले छात्रावासमा फर्कन बारम्बार आह्वान गरेपछि साँझसम्म जम्मा 39 विद्यार्थी मात्र फर्किएका छन्।
Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युको घटनालाई लिएर भारतमा समेत व्यापक विरोध भएको छ। मंगलबार ओडिसाको संसदमा पनि विपक्षी दलहरूले राज्य सरकारको आलोचना गरेका थिए। उनीहरूले यो घटनाले राज्यकै छविमा आँच पुगेको भन्दै न्यायिक छानबिनको माग गरेका थिए। यसैबीच ओडिसा सरकारले पनि नेपाली विद्यार्थीको मृत्युपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिको निष्कर्षका आधारमा कलेजमाथि उपयुक्त कानुनी र प्रशासनिक कारबाही गरिने सरकारले जनाएको छ। विद्यार्थीहरूको सुरक्षा, सम्मान र कल्याण सुनिश्चित गर्न प्रतिबद्ध रहेको पनि राज्य सरकारले जनाएको छ। यसैबीच नेपाली छात्रा प्रकृति लम्सालमाथि उत्पीडनको आरोप लागेका भारतीय विद्यार्थी अड्विक श्रीवास्तवलाई न्यायिक हिरासतमा पठाइएको छ भने उनको मोबाइल जफत गरेर अनुसन्धान भइरहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। लम्सालको पोस्टमार्टम चलिरहँदा उनका भैरहवा स्थित परिवार भुवनेश्वर पुगेका छन्। उनीहरूले आफूहरूले न्याय चाहेको बताएका छन्।
शायद उसी के कारण से होगा। वही नहीं देखेंगे अभी इन्वेस्टिगेशन, अभी पुलिस प्रशासन से भी फिर अभी बात करेंगे इस पोस्टमार्टम के बाद। नहीं तो उसके बाद क्या है, सब क्लियर हो जाएगा। नहीं वो फॉरेंसिक में लेके गया लैपटॉप, मोबाइल, उसका डायरी सब लेके गया है फॉरेंसिक में। तो वो जो रिपोर्ट आएगा तो उसके बाद ही मालूम हो जाएगी क्या है।
घटनाप्रति भारतका केन्द्रीय सांसदहरूले समेत चासो देखाएका छन्। लोकसभा सांसद राजु विष्टले घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कडा कारबाहीका लागि केन्द्र सरकार समक्ष माग गरेका छन्। यस्तै भुवनेश्वर प्रहरीले पनि विज्ञप्ति मार्फत घटनाको निष्पक्ष अनुसन्धानको प्रतिबद्धता जनाएको छ। दिल्ली स्थित नेपाली राजदूतावासका अनुसार हिजो मृतक लम्सालको शव पोस्टमार्टम सकेर नेपाल ल्याइने तयारी रहेको छ।
भारतको केआईआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि त्यहाँ रहेका विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूले विरोध प्रदर्शन गरे र प्रकृतिको मृत्युको न्यायको लागि अथवा त्यो निष्पक्ष छानबिनको लागि आवाज उठाए। त्यसपछि त्यहाँको सडकदेखि नेपालको सडकसम्म र नेपालको सदनदेखि भारतको सदनसम्म यो आवाज उठेको छ। उडिसा सरकार यो घटनाको निष्पक्ष छानबिनको लागि समिति गठन गर्न, छानबिन समिति गठन गर्नको लागि तयार भएको छ र 5 जना पक्राउ परिसकेका छन् र प्रहरीले आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको छ र शङ्कास्पद व्यक्तिहरूको जुन ल्यापटपदेखि लिएर डायरीदेखि लिएर अन्य चिजहरू बरामद गरेर अनुसन्धान सुरुवात गरिसकेको छ। भारतको केआईआईटी विश्वविद्यालयमा प्रकृति लम्सालको शङ्कास्पद मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको कुटपिट र निष्कासनको घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सडकदेखि सदनसम्म आवाज उठेको छ। भारतमा रहेका नेपाली विद्यार्थीको सुरक्षाको लागि गम्भीर कूटनीतिक पहल गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। शिक्षा मन्त्रालयले पनि नेपाली विद्यार्थीको अध्ययन र सुरक्षा सुनिश्चित नभए केआईआईटी विश्वविद्यालयमा अध्ययनको लागि दिइएको वैदेशिक अध्ययन अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले भारतमा नेपाली विद्यार्थीको मृत्युको यथार्थ पत्ता लगाउन र त्यहाँ रहेका अरू विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि कूटनीतिक र राजनैतिक पहल तीव्र बनाउन सरकारको ध्यान आकर्षण गराए। ओडिसाको केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि गरिएको कुटपिट र दुर्व्यवहारको घटनामा कूटनीतिक कदम चाल्न सरकारले ढिला गरेको सांसदहरूको दावी छ।
सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु।
उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
केआईआईटी विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको दमनको विरोधमा नेपालमा विद्यार्थीहरूले प्रदर्शन समेत गरेका छन्। नेपाली विद्यार्थीलाई सुरक्षा र न्यायको मागसहित काठमाडौँका क्याम्पस र माइती घरमा पनि प्रदर्शन भएको छ।
जुन पीडा चाहिँ उहाँको परिवारलाई भएको छ, नेपाली विद्यार्थीहरू समग्र नेपाली जनतालाई चाहिँ जुन पीडा भएको छ यो भनौँ न एउटा घटनाले, त्यो चाहिँ फेरि पनि त्यो घटना नघटोस्। हाम्रो विद्यार्थीहरू इन्डियामा भारतमा सुरक्षित हुन्, सुरक्षित रहन्। भोलिको दिनमा हाम्रा अरू चेलीबेटीहरूले यो खालको चाहिँ घटनाबाट गुज्रिन नपरोस् र यो घटनाको पनि एकदमै कानुनी रूपमा एकदमै जस्टिस पाउने गरी रूपमा चाहिँ यसको अनुसन्धान होस्।
एउटा विश्वासका साथ यहाँबाट यहाँका विद्यार्थीहरू उहाँ पढ्न गएका हुन्छन्, सरकारले हाम्रो पनि हेरचाह गर्छ भनेर अन्य देशमा गएका हुन्छौँ पढ्नका लागि, अनि वहाँनिर नि सुरक्षा महसुस नगर्ने हो भने त हामी।
विद्यार्थीहरूले केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको अध्ययनको सुनिश्चितता गर्न समेत माग गरेका छन्। उक्त घटनापछि शिक्षा मन्त्रालयले केआईआईटी विश्वविद्यालयले समस्या समयमै समाधान नगरे वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी नै रोक्ने चेतावनी दिएको छ।
एनओसी केही समयका लागि हामीले स्थगित गर्नुपर्छ कि भन्ने ठाउँसम्म हामी पुगेका छौँ। किनकि मलाई त्यहाँ पीडित विद्यार्थीहरूले पनि, केही विद्यार्थीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो, खास गरी उहाँहरूको आफन्त भनेर गर्नुभएको थियो। उहाँहरूको भनाइ पनि के छ भन्दा एनओसी लिने कुरालाई नै केही समय चाहिँ हामीले रोक्नुपर्छ, किनकि यस्ता खालका घटना भनेको निन्दनीय छन्। यस्ता घटनाहरूलाई हामीले फेरि पनि केही नगर्ने हो भने, सरकारले केही नगर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छन्। यसलाई चाहिँ निस्तेज गर्न आवश्यक छ भन्ने सुझाव मैले प्राप्त गरेको छु। त्यसकै आधारमा हामीले अब अहिले डेस्क स्थापना गर्ने, उहाँहरूको समस्या सङ्कलन गर्ने, अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई उद्धार गर्नका लागि परराष्ट्रसँग समन्वय गर्नका लागि पनि शिक्षा मन्त्रालयले तथ्यहरू आवश्यक पर्छ मन्त्रालयको लागि, त्यसको लागि हामीले सहजीकरण गर्ने।
मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाबाट विद्यार्थी र अभिभावकको मनोविज्ञानमा पर्न गएको प्रभाव तथा भारतकै अन्य विश्वविद्यालयमा अध्ययनरत हजारौं नेपाली विद्यार्थीमा उत्पन्न हुन सक्ने त्रास र अन्यलता तत्काल समाधान गर्न भनेको छ। विषम परिस्थितिमा संयमता अपनाउन अभिभावक तथा विद्यार्थीलाई आग्रह गर्दै मन्त्रालयले अभिभावकलाई आकस्मिक सहजीकरण तथा सहायता प्रदान गर्न मन्त्रालयमा सहायता कक्षको स्थापना गरिएको समेत शिक्षा मन्त्रालयले जनाएको छ। अब अर्को प्रसङ्ग, जब परिवार, समाज र व्यवस्था असमर्थ हुन्छन् तब एउटा जीवन कसरी चार पर्खालभित्र थुनिन्छ भन्ने एक उदाहरण हो कञ्चनपुरको बेलडाँगीका कपिल भट्टको कथा, जसले सही उपचार र न्याय नपाउँदा 18 वर्षको कलकलाउँदो उमेरमा निकै कष्ट र सकसपूर्ण जीवन बाँचिरहेका छन्।
यो कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 2 हो। यहीँ बस्छन् 18 वर्षीय कपिल भट्ट, जो आफ्नै घरभित्र एक बन्द कोठामा कैदी छन्। कपिलका अभिभावकको भनाइअनुसार सानो छँदा कपिलको अवस्था राम्रै थियो, तर 5-6 वर्षको उमेरदेखि मानसिक समस्या गहिरिँदै गयो। परिवारले लाखौं खर्च गर्यो, नेपाल र भारतका विभिन्न अस्पतालहरूमा लगियो, तर कपिल निको भएनन्, उल्टै अवस्था झन बिग्रियो।
6 वर्षपछि त अस्पताल लैजान पसे हौँ। उस अस्पताल लैजान ती 16 वर्षसम्म अस्पताल लगेका लगेर क भयो कहाँ क भयो कहाँ केही नाइ भयो। लास्टमा यसलाई यसो दिशा पेसाब हडाउने गद्या उ गद्या एक साल मात्र भयो। अलि दिशा पेसाब धुन मात्र पड्डी हो, हडाउने कपडामा नाइ गद्दी हो, भन्ने हो म टोयलेट जान हो।
अस्पतालबाट घर ल्याइसकेपछि गाउँका छिमेकीहरू कपिलको क्रियाकलापप्रति असन्तुष्ट बने। कपिलका परिवारले केही समय महेन्द्रनगर स्थित एक संस्थामा रकम खर्चेर कपिललाई राखे, तर कपिलको स्थिति सुध्रिनुको सट्टा झन बिग्रियो। परिवारले पुनः घरमै फिर्ता ल्याई एक बन्द कोठामा थुन्नु पर्यो। केही समय यता कपिल बन्द कोठामा कैदी छन्। उनको नुहाई धुवाई सबै त्यसै कोठामा गरिन्छ, जुन देख्दा नै कहाली लाग्दो छ। उक्त घरमा 3 दिदी बहिनी र एक कपिल छन्। 2 दिदी बहिनीको विवाह भइसक्यो, एक बहिनी 10 वर्षकी छन्। कपिलका बुवा भारतमा मजदुरी गर्नुहुन्छ।
छोराको अवस्थाबाट निराश भएर वर्षौंदेखि घरमा फर्किनु भएको छैन। कपिलको सबै स्याहार आमाकै काँधमा छ, तर कपिलको उमेर बढ्दै जाँदा परिवारले उनको स्याहार गर्न नसक्ने स्थिति छ।
भोल यो त ठुलो ठुलो हुनुपर्छ, त्यो तैँलाई म सम्हाली नसक्यौँ, कहाँ हालौँ पऱ्यो, कहाँ हाल्नु म? अब म घघरिया मान्छे त जन्म्यो हो, मेरो जन्म्यो हो, मेरो बच्चा हो, त्यो त पुरो ततुन पुरी ततुन त बाउसे हो कि तैँलाई म सम्हाली सक्यौँ त। बच्चा त मैले जन्माएर राख्यौँ, जन्म्यो थोरी जन्म्यो भन्नुमा त बाउसे हो भएर उन पर्छ ठुलो ठुलो त्यो ततुन मर्दो हो कि म सक्नु ना सम्हाली, म ना सक्यौँ सम्हाली। अब भित्र मुनि बाउसे भन्नु कोही भ्यो नि, यो कली भ्यो।
गाउँका मानिसहरू बोल्छन्, कोही कपिलको अवस्थालाई सहानुभूति देखाउँछन् त कोही झन निराश भरिदिन्छन्। परिवार र आफन्तहरू चाहन्छन् कि सरकारी निकाय वा कुनै सङ्घ संस्थाले कपिलको जिम्मा लिइदिए हुन्थ्यो। बेलडाँडी गाउँपालिकासँग आफ्नो स्याहार केन्द्र छैन। गाउँमा त्यो सञ्चालनको कुनै योजना पनि छैन र पालिकाले अहिले त्यो क्षमता पनि राख्दैन।
मानव सेवा उद्धार गर्ने सङ्घ संस्थाहरूले आएर यी बालबालिकाहरूको मानसिक रोग सम्बन्धी जुन यी एकदम पीडित भएका छन्, यिनका लागि उद्धार गरिदिए भने हामीले पनि पालिकाबाट सक्ने सहयोग उहाँलाई गर्छौँ।
के कपिलले मानसिक उपचारको सुविधा पाउनु पर्दैन? कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, बेलडाँडी, कञ्चनपुर।
सिराहामा अपहरणपछि सामूहिक जबरजस्ती करणीमा परेकी मुसहर समुदायकी एक किशोरी गत माघ 30 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। किशोरीको मृत्यु हुनुअघि जबरजस्ती करणीको घटना मिलाउन गाउँमै 2 दिन पञ्चायती बसेको थियो, तर कुरा नमिलेपछि आरोपितका आफन्तले पीडितलाई घरमै आएर पञ्चायतको निर्णय मान्न धम्क्याएका थिए। धम्कीपछि किशोरी मृत भेटिनुले घटनालाई शङ्कास्पद बनाएको छ। पीडित परिवार डर त्रासले घरबाटै विस्थापित हुनु परेको छ। आलोचना बढेपछि मध्य प्रदेश प्रहरी कार्यालयले एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ।
सिराहाको नवराजपुर गाउँपालिका 1 स्थित भगवतीपुरकी 17 वर्षीय मुसहर समुदायकी एक किशोरी गएको माघ 30 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिन्। त्यसअघि उनी अपहरण र सामूहिक जबरजस्ती कर्नीमा परेकी थिइन्। माघ 27 गते राति शौच गर्न खेततिर निस्किएकी उनी माघ 28 गते बिहान 3 बजेतिर रुँदै घर आइपुगेकी थिइन्। सोधखोजपछि उनले गाउँकै रूपेश मण्डल सहित चन्दन शाह र रामविनय मण्डलले आफूलाई शौच गरिरहेको बेलामा मुख थुनेर अन्यत्र लगेको र पालै पालो करनी गरेको आमालाई सुनाएकी थिइन्। त्यसपछि गाउँका स्थानीयले पीडित परिवारलाई प्रहरीमा जानबाट रोक्दै गाउँमै घटना मिलाउन माघ 29 र 30 गते गैर कानुनी ढंगले पञ्चायत बसाले। पञ्चायतले आरोपितलाई 1,40,000 रुपियाँ जरिवाना सुनाए पनि पैसा तिर्ने विषयमा आरोपित बीचमै विवाद भयो। अर्कोतर्फ पञ्चायतको निर्णय स्वीकार गरी नसकेका पीडितलाई पीडकका आफन्तले छिटो मिल्न धम्की दिइरहेका थिए। त्यस्तै किशोरी घरभित्र झुन्डिरहँदा चुकुल भने बाहिरबाट लागिरहेको थियो। यसले किशोरीको मृत्युलाई थप शंकास्पद बनाएको छ।
साँझमे से हमरा नहि छलियै टोलमे, ओहि टोलमे छलियै पुकार मण्डल से एकरा एक लड़कीके लिए धमकी दै लए। आ तब भिनसरमे हमरे घूर लए बैठल तऽ हमरा लेलकै पकड़िके, चल तोरासँ गप छौ एकटा, तू अपन दियादनीके से अथी, तू अपन दियादनीके से कही हमर जीतमे चलतौ तऽ चलतौ।
आ घरमे असगरे पड़ि गेलै ग, अपना मारल मरलै कि या कोइ लटकेलकै, लेकिन जे कोइ फाँसी लगेलकै से भीतर चुक्कू लगा कऽ नहि मरतै, बहरे चुक्कू लगेलकै मतलब की छलै एहिमे छलै।
तर घटनाको झन्डै एक सप्ताह हुन लागे पनि प्रहरीले अपहरण र जबरजस्ती गर्ने जस्तो जघन्य अपराधका आरोपित र गाउँमै मिलाउन पञ्चायती गर्ने काममा संलग्न मध्ये एकजना आरोपित रूपेश मण्डल विरुद्ध मात्रै आत्महत्या दुरुत्साहनमा अनुसन्धान गरिरहेको छ। जबकि पीडित परिवारले सुरुमा आरोपित रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा धम्की दिने स्थानीय रामपुकार मण्डल गरी 4 जना विरुद्ध जबरजस्ती गर्ने तथा आत्महत्या दुरुत्साहनको जाहेरी दिएका थिए।
पीडित पक्षका मान्छेले, मृतकका काकाले आफैले आत्महत्या दुरुत्साहनमा जाहेर दिएको कारणले गर्दाखेरि त्यही दर्ता गरेर हामी अनुसन्धान गर्दैछौँ। थप जाहेर दिएर आयो, पूरक जाहेर दिएर आयो र यी घटनामा संलग्न मान्छेहरू छन् भन्ने कुरा दियो भने हामी त्यसलाई पनि एड्रेस गर्छौँ। दिएन भने पनि जति पनि विषयमा कुराहरू उठेको छ त्यो सबै पक्षमा हामी सूक्ष्म ढङ्गले अनुसन्धान गर्छौँ।
किशोरीको मृत्युपछि डर त्रासले उनको परिवार नै विस्थापित भएको छ। मृतकको परिवार घटना यता घर छाडेर आफन्त कहाँ शरण लिएका छन्।
एहन घटना कोइ धमकी दै लए आबै छै, कोइ किछो दै लए आबै छै, ओहिके अनुसारमे हम जे हइ से घर दुआर छोड़ि देने छियै। एखनी हम बाहरमे रहियै, बाहरसँ बस आबिके तकर बाद जे एहिठिना अथी करिके जे हमरा जे जेठ खानदान छै, जे जेठके मालिक छै, मालिक आओर छै, गेल छै, ओकरा डीहपर हम जाके बस एहिठिनासँ रहल छी।
घर दुआर सब चीज हम छोड़ि देने छी।
जघन्य अपराधको घटना गाउँमै मिलाउन खोज्नु र नमिलेपछि किशोरीको शंकास्पद मृत्यु हुनुले यो घटनालाई रहस्यमय बनाएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, गम्भीर अपराधका घटना गाउँघरमै गैरकानुनी रूपले मिलाउने प्रवृत्ति अझै देखिन्छ, के भन्नुहुन्छ? ए कडा कारबाही गर्नुपर्छ, बी प्रशासनको कमजोरी, सी अपराध ढाकछोपको नियत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा सञ्चालित अमेरिकी सहयोग परियोजना एमसीसी स्थगित लगायतका समाचार बाँकी नै छन्।
नेपालको विद्युत र सडक क्षेत्रमा काम गरिरहेको अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजनाहरूको भुक्तानी रोकिएको छ। अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै एमसीसी अन्तर्गतका परियोजनाहरूको भुक्तानी रोकिएको जानकारी दिएको हो। नेपाल सरकार र एमसीसी कम्प्याक्ट बीच 2074 भदौ 29मा एमसीसी बीच सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा जारी गरेको कार्यकारी आदेशसँगै भुक्तानी रोकिएको हो। एमसीसीले अर्थ मन्त्रालयलाई भुक्तानी रोकिएको जानकारी गराएको छ। एमसीसी अन्तर्गत करिब 1 खर्ब बराबरका आयोजना सञ्चालनमा थिए। एमसीसीले विद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा काम गरिरहेको थियो। हिउँदे वर्षा नहुँदा धनकुटाका किसान समस्यामा परेका छन्। गएको असोजदेखि धनकुटामा पानी परेको छैन। खडेरीको असर किसानले के कस्तो भोग्न बाध्य छन्, यसै बारेमा थप जानकारी दिन धनकुटा संवाददाता विनोद घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनोदजी, तरकारी र फलफुल उत्पादनको दृष्टिकोणले उर्वर भूमि धनकुटामा लामो समयदेखि पानी नपर्दा के कस्ता समस्याहरू किसानले झेल्नु परेको छ?
हजुर विनयजी, यो सरकारी आँकडा अनुसार पनि धनकुटा चाहिँ कोशी पहाडी जिल्लाको सबैभन्दा बढी फलफुल र तरकारी उत्पादन र निकासी हुने जिल्लामा पर्छ। सरकारी तथ्याङ्क अनुसार धनकुटाबाट मात्रै वार्षिक करिब 6 अर्ब रुपियाँ बराबरको तरकारी र फलफुल यो जिल्लाभन्दा बाहिर निकासी हुने आँकडा छ। र धनकुटा चाहिँ विशेष गरी सुन्तला अनि त्यसपछि एभोकाडो, मटरकोसा, आलु, मुला लगायतको फलफुल र तरकारी उत्पादन हुने जिल्लामा पर्छ। यो सिजन भनेको बर्खामा उत्पादन लिन सकिने जस्तै कागती, सुन्तला, जुनार, एभोकाडो लगायतका फलफुलमा फुल लाग्ने, फुल खेल्ने सिजन हो। यति बेलासम्म पानी परेको छैन। असोजभन्दा यता कृषि बालीलाई काम दिने गरी पानी परेको छैन र यो मध्य पहाडी बेल्टमा उत्पादन हुने यी फलफुल उत्पादन प्रभावित छ। र यसै गरी योभन्दा माथिल्लो क्षेत्रमा उत्पादन हुने मटर कोसा र आलु लगायतका तरकारीमा पनि लामो खडेरीले, लामो सुक्खाले चाहिँ निकै असर पारेको छ। विनयजी,
किसानहरू के भनिरहेका छन्? पानी नपर्दा कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ, किसानहरू चाहिँ भन्छन् के?
धनकुटा कृषि उत्पादनका लागि उर्वर भए पनि सिँचाइ एकदम कम सिँचाइ प्राप्त हुने जिल्लामा पर्छ। पानी नभएको ठाउँमा हिउँदे वर्षा नहुँदा खोलाबाट नदीबाट पानी ल्याएर सिँचाइ गर्न सक्ने स्थिति छैन। त्यसो हुँदा किसानहरू खडेरीको मारमा छन्। उहाँहरू अब उत्पादन नहुने चिन्ताले उहाँहरूलाई सताएको छ र आगामी जुन 2-3 महिनापछि उत्पादन लिनुपर्ने चिजवस्तु अहिले खडेरीले प्रभावित हुँदा उहाँहरूको चिन्ता चाहिँ चुलिएकै छ। विनयजी।
खास गरी यो हिउँदे वर्षा नहुँदा, पानी नपर्दा कुन कुन बालीहरूमा बढी असर परेको छ?
हजुर, मैले अघि पनि भनिहालेँ, जस्तो अहिले भनेको यति बेला यो माघको अन्तिम र फागुन भनेको चाहिँ एभोकाडो, सुन्तला, आँप, लिची लगायतका फलफुलमा फलफुल चाहिँ फुल्ने बेला हो। यो मौसममा पानी पर्नु यो उत्पादनको लागि निकै राम्रो मानिन्छ र यति बेला पानी नपर्दाखेरि त्यो चाहिँ अवश्य नै त्यो प्रभावित हुन्छ, त्यो फल उत्पादनमा, त्यसको गुणस्तरमा पनि भन्ने कृषि विज्ञहरूले पनि भन्छन्। यो मध्य पहाडी क्षेत्रमा उत्पादन हुने फलफुल भयो भने योभन्दा माथिल्लो क्षेत्रमा जस्तो 1300 मिटर उचाइभन्दा माथि चाहिँ अहिले फागुन महिना भनेको मकै छर्ने पनि बेला हो।
र आलु लगाउने पनि सिजन हो। यो बेला लामो समयको सुक्खाले गर्दा मकै उम्रिने र मकै लाउनका लागि उपयुक्त चिस्यान नभएको अवस्था छ र योभन्दा अगाडि रोपिसकिएको मटर कोसा लगायतको बाली पनि प्रभावित छ सुकेर। र तल्लो क्षेत्रमा बेसीमा जहाँ आँप फल्छ र तोरीको उत्पादन हुन्छ त्यो क्षेत्र पनि सुक्खा खडेरीका कारणले चाहिँ समस्यामा छन् त्यहाँका किसान। विनयजी,
किसानहरू आकाशे पानीको भरमा बस्नु परेको छ। यति बेला सिँचाइको व्यवस्था हुनुपर्थ्यो, तर सिँचाइको व्यवस्था किन गर्न सकिएको छैन? यसमा स्थानीय तहले भूमिका निर्वाह गर्न सक्थ्यो, तर त्यो भएको छैन। खासमा यो जनप्रतिनिधिहरू के भन्छन्, स्थानीय तहका प्रतिनिधिहरूले जसरी चासो लिनुपर्थ्यो, किसानको समस्यामा अपनत्व लिनुपर्थ्यो, त्यो देखिएको छैन।
विनयजी, यो खडेरी, यो वर्षको खडेरी भनेको तत्कालीन अवस्था मात्रै होइन, यो लामो समयदेखि चलिआएको हो र वर्षा नभएको बेला कृषिमा सिँचाइ गर्नका लागि यो आज गरेर हुने काम होइन, यो धेरै पहिलेदेखि र धेरै पछिसम्म गर्नुपर्ने काम हो नि सिँचाइ व्यवस्थापनका। धनकुटा जिल्ला भनेको खानेपानीकै पनि हिउँदयाममा असुविधा हुने ठाउँ हो। त्यसो भएर यहाँको कृषि क्षेत्रलाई पुग्ने गरेको सिँचाइको प्रबन्ध गर्न सानोतिनो योजनाले र सानो बजेटले हुँदैन। यद्यपि गर्न सकिने केही केही जस्तो तमोर नदीबाट त्यस आसपासका क्षेत्रमा सिँचाइको सुविधा पुर्याउन सकिन्थ्यो, त्यहाँ त्यो खालको सिँचाइको प्रबन्ध गर्न सकेको छैन र राजनीतिक दलले त्यसलाई मुद्दा बनाएर, चुनावका मुद्दा बनाएर गए पनि पछि कार्यान्वयनमा त्यो हुन सक्ने स्थिति छैन र स्थानीय तहले मात्रै यति ठुलो सिँचाइको अभावलाई समाधान गर्ने गरिकन स्थानीय तहबाट मात्रै काम गर्न नसक्ने अवस्था देखिन्छ भन्नुहुन्छ उहाँहरू। र योभन्दा माथिल्लो क्षेत्र मध्य पहाडी जुन हामी सुन्तला, जुनार, कागती र एभोकाडो उत्पादनको कुरा गरिरहेका छौँ, त्यो क्षेत्रमा सिँचाइका लागि पुग्ने खालको सिँचाइको स्रोत छैन, किनभने हामीसँग भूमिगत पानीको स्रोत छैन। नदीबाट लिफ्टिङ गरेर पानी ल्याएर सिँचाइ गर्न त्यो महँगो पर्छ भनिएको छ र त्योभन्दा माथिल्लो लेकाली क्षेत्रमा 1000, 1200, 1400, 1800 मिटरको हाइटमा चाहिँ जुन आलु, कोपी, मटर कोसा लगायतको मुला लगायतको तरकारी उत्पादन हुन्छ, त्यो क्षेत्रमा पनि खानेपानीकै समस्या छ र सिँचाइका लागि पर्याप्त प्रबन्ध गर्न सकिने गरेको पानीको स्रोत चाहिँ नभएको स्थिति छ। विनयजी।
खडेरीका कारण सुक्खायाममा आगलागी जस्ता घटना पनि हुने गरेका छन्। स्थानीय सरकारले सचेतनायुक्त कार्यक्रम के कस्तो चलाउँदै आएको छ?
हो विनयजी, तपाईँले भने जस्तै खडेरीले कृषि बाली मात्रै उत्पादन मात्रै प्रभावित भएको छैन कि अब आगामी दिनमा निकट भविष्यमा आगलागी र वन डढेलोको समस्याको एक प्रकोप हुने र त्यो सम्भावित जोखिम भएको जिल्ला पनि धनकुटा हो र त्यसको नियन्त्रण र न्यूनीकरणका लागि त्यति योजना बनाएको देखिँदैन। जस्तो डिभिजन वन कार्यालयले सामान्य प्रचार प्रसारमा यहाँको स्थानीय एफएमहरूमा सुनिन्छ वन डढेलो विरुद्धका केही केही अथवा सचेतनाका सामान्य सूचनाहरू सुनिन्छ। त्योभन्दा बाहेक अग्निरेखा बनाउने, सामुदायिक वन व्यवस्थापन गर्ने, पुराना सुकेका ढलापडा रुखहरू निकाल्ने अनि खर खडाइहरू चाहिँ बेलैमा व्यवस्थापन गर्ने त्यस्तो खालको काम गरेको देखिँदैन। स्थानीय तहले त धनकुटाका 7वटा स्थानीय तहमध्ये धनकुटा नगरपालिकामा मात्रै आगलागी हुँदाखेरि जस्तो बस्तीमा, बजार क्षेत्रमा, बाटो पुगेको ठाउँमा आगलागी भयो भने नियन्त्रण व्यवस्थापनका लागि दुईटा दमकल छ। योभन्दा बाहेक धनकुटाका 7 मध्ये अरू 6वटा स्थानीय तहमा दमकलको पनि व्यवस्था छैन र यो खडेरी र वन डढेलोको अर्को चिन्ताको विषय चाहिँ अहिले अब सुरु भएको छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद विनोदजी। उहाँ हुनुहुन्थ्यो धनकुटा संवाददाता विनोद घिमिरे। हिउँदे वर्षा नहुँदा धनकुटाका किसान समस्यामा परेको बारे जानकारी गराउँदै। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन कहिले गर्ने भन्ने विषयमा नेताहरू बीचको विवाद सतहमा देखिन थालेको छ। संस्थापन पक्षका नेताहरूले 18 महिना लम्ब्याएर महाधिवेशन गर्न सकिने प्रस्ताव गरिरहेका छन् भने इतर पक्षका नेताहरू नियमित समय 2082 भित्रै गरिसक्नुपर्ने बताइरहेका छन्। विधान र संविधानको सुविधा प्रयोग गर्दै कार्यकाल लम्ब्याउने सभापति शेरबहादुर देउवाको इच्छालाई संस्थापन पक्षका नेताहरूले पनि बल दिन थालेका छन्।
नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन 2078 मङ्सिर 24 देखि 28 गतेसम्म गरेको थियो। त्यसको 4 वर्षलाई गणना गर्ने हो भने 2082 मङ्सिरमा महाधिवेशन गरिसक्नुपर्छ। तर काङ्ग्रेस संस्थापन पक्ष भने महाधिवेशन 18 महिना लम्ब्याउने दाउमा छ। शुक्रबार सभापति देउवालाई भेट्न गएका उहाँ निकट नेताहरूले नै यस्तो प्रस्ताव अघि सारेका थिए।
15औं महाधिवेशन 2082मा नहुने लगभग टुङ्ने लागिसकेको छ, 83मा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब यसमा एउटा अर्को ओपिनियन के आएको छ भने 84को आम चुनावपछि गर्ने भन्ने सभापतिले पनि चर्चा गर्नुभयो, हाम्रो केही साथीले पनि भन्यो। तर मलाई लाग्छ 2083मा पनि चुनाव गर्दा महाधिवेशन गर्दा राम्रो हुन्छ भनेर।
नेपाली कङ्ग्रेसको विधानको दफा 43ले महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुने भनेको छ। तर असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्ने सुविधा छ। यसअनुसार देउवाको कार्यकाल 2083 मङ्सिर 28 गतेसम्म हुन्छ। अर्कोतिर संविधानको धारा 269ले राजनीतिक दलको निर्वाचन कम्तीमा 5 वर्षमा एक पटक हुने व्यवस्था गरेको छ। तर विशेष परिस्थिति उत्पन्न भएमा कारण देखाई 6 महिना कार्यकाल थप्न सक्ने व्यवस्था संविधानमै छ। सभापति देउवाले यही सुविधालाई देखाएर कार्यकाल लम्ब्याउने तयारी गर्नुभएको छ।
तयारीको अवस्था छ। ती सबैलाई मध्यनजर राख्दा 82मै चाहिँ हुन सायद सम्भव देखिँदैन मैले भने हो। यद्यपि निर्णय केन्द्रीय समितिले सबै कुराहरूलाई मध्यनजर राखेर प्रगतिलाई मध्यनजर राखेर नै गर्ने हो। अब आउँदो मङ्सिरमा 4 वर्ष पुग्छ। 1.5 वर्षसम्म, पहिला 1 वर्ष पछि 6 महिनासम्म थप्ने व्यवस्था छ। केन्द्रीय समितिले कारण देखाएर प्रस्ताव गरेमा र केन्द्रीय समितिले पारित गरेमा।
तर संस्थापन इतर पक्षले भने विधानअनुसार 4 वर्ष कार्यकालभित्रै महाधिवेशन गर्नुपर्ने माग गरिरहेको छ। विधानले दिएको थप 1 वर्षको सुविधा प्रयोग गर्नका लागि त्यस्तो असहज परिस्थिति सिर्जना नभएको तर्क यो पक्षको छ।
नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षको व्यवस्था गरेको छ र संविधानमा र विधानमा पनि दुईटी तपाईँको 1 वर्ष राष्ट्रिय आपतकालीन कुनै अवस्था आयो भने जस्तो भूकम्प, राष्ट्रिय विपत्तिको कुराहरू कुनै अब देवी प्रकोप राष्ट्रिय स्तरमा आयो भने तपाईँको 1 वर्ष थप्ने अधिकार संविधानले र विधानले पनि दुईटैले सुरक्षित गरेको छ। अवधि चाहिँ वास्तविक अवधि 4 वर्षको हो।
विधानले 2 कार्यकालभन्दा बढी सभापति बन्न नपाउने व्यवस्था गरेकाले देउवा समयमै महाधिवेशन गराउने पक्षमा देखिनुहुन्न। नियमित समय 2082 मङ्सिरमै महाधिवेशन गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको सहमति अनुसार प्रधानमन्त्री बन्ने बाटो नै बन्द हुने संशय उहाँमा छ। त्यस्तै 2084को आम निर्वाचनमा आफू अनुकूल टिकट वितरण गर्न पनि आफ्नै चाहनाको व्यक्ति नेतृत्वमा स्थापित होस् भन्ने उहाँको मनसाय छ। देउवाको चाहनालाई उहाँ निकट नेताहरूले साथ दिने अवस्था रहेकाले 15औं महाधिवेशन समयमै नहुने देखिएको छ।
नेपालमा सबैभन्दा ठूलो सङ्ख्यामा प्रयोगमा रहेका सवारी साधनमध्ये पहिलो नम्बरमा आउँछ मोटरसाइकल। प्रहरीको तथ्याङ्कले देखाएको अर्को तथ्य हो, सबैभन्दा धेरै हराउने सवारी साधन पनि मोटरसाइकल नै हो। यसरी हराएका मोटरसाइकल कति फेला पर्छन् त? प्रहरी भन्छ मुस्किल छ। किन त? विकास आचार्यले कारण खोतल्नु भएको छ।
भक्तपुरको कौशलटार बस्दै आउनुभएका मोरङका विनोद कुमार भट्टराईको मोटरसाइकल गत हप्ता घरकै कम्पाउन्डबाट चोरी भयो। 23 गते मध्यरातमा 1:30 बजेतिर फलामको गेट 4जना मिलेर फुटाएको र मोटरसाइकल चोरेको नजिकैको सीसीटीभी क्यामेरामा देखिन्छ। भट्टराईले मोटरसाइकल चोरी भएपछि सीसीटीभी फुटेज भेला पारेर प्रहरीलाई उपलब्ध पनि गराउनुभयो, तर अँध्यारो भएका कारण चोरीमा संलग्नको पहिचान खुल्दैन। भट्टराईले सोही दिन थिमी प्रहरी, काठमाडौँ उपत्यका अपराध महाशाखा र काठमाडौँ उपत्यका ट्राफिक प्रहरीमा निवेदन दिनुभयो। हप्ता दिन बितिसक्दा पनि मोटरसाइकल फेला परेको छैन।
मेरो घरमा पार्किङ गरिराखेको पल्सर बाइक राति चोरले घरको ताला भनौँ न गेटको ताला फुटाएर अलि अगाडि लगेर स्टार्ट गरेर लगेको देखिन्छ।
दोलखा जिरी नगरपालिकाका आङ्गेलजी शेर्पाको माघ 11 गते मोटरसाइकल चोरी भयो। गोकर्णको एक क्याफेमा केही बेर बसेर बाहिर निस्किँदा मोटरसाइकल चोरी भइसकेको थियो। तत्काल प्रहरीलाई खबर त गरियो, तर मोटरसाइकल फेला परेको छैन।
बौद्ध चौकीमा केस गर्यौँ।
बौद्ध चौकीले चाहिँ अहिले यहाँ बगीखाना पठाइदियो। बगीखानामाबाट नै केस गर्यो। अहिलेसम्म कतै केही पत्ता पाएको छैन।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा माघ महिनामा मात्रै शेर्पा र भट्टराई जस्तै मोटरसाइकल चोरी भएको निवेदन लिएर 184 जना पुगेका छन्, जसमध्ये 45वटा मात्रै फेला परेका छन्। आर्थिक वर्ष सुरु भएपछिको यो 7 महिनामा भने 1274वटा मोटरसाइकल हराएको निवेदन परेकोमा 387वटा मात्रै फेला परे। 887वटा मोटरसाइकल अझै फेला परेका छैनन्।
यो माघ महिनाको कुरा गर्दाखेरि 184वटा हामीलाई निवेदन प्राप्त भएको छ, जसमध्ये 45वटा हामीले फेला 45 महिनामा हामीले फेला पार्यौँ र 40 जना सहभागीहरूलाई जिम्मा दियौँ। भनेदेखि 2वटा मोटरसाइकल र 5 जना चाहिँ हामीले चाहिँ आवश्यक कारवाहीको लागि प्रहरी कार्यालयलाई पनि हामीले बुझाएका छौँ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा मात्रै मोटरसाइकल चोरीका दैनिक 10वटा निवेदन पर्ने गरेको छ, तर त्यसमध्ये एउटा मात्रै फेला पर्ने गरेको छ। साधन हराउनुमा सवारी धनीको हेलचेक्राइ देखिन्छ भने हराएका साधन फेला नपर्नुमा प्रहरीको अनुसन्धान प्राथमिकतामा नपर्नु पनि एक हो। गम्भीर प्रकृतिका अपराधको अनुसन्धानको चाङमा चोरी तथा लुटपाटका घटना कम प्राथमिकतामा पर्ने गरेको देखिन्छ। अर्कोतर्फ काठमाडौँ उपत्यकामा मात्रै करिब 30 लाख सवारी साधन दर्ता छन्। ती सवारी साधनलाई निगरानी गर्न 1800 ट्राफिक प्रहरी मात्रै काठमाडौँ उपत्यकामा छन्। यसले गर्दा पनि हराएका साधन फेला पर्न मुस्किल पर्ने गरेका छन्। तथापि ट्राफिक प्रहरीले विशेष सेल नै बनाएर सादा पोसाकमा ट्राफिक प्रहरीलाई खटाउनेदेखि सूचना पाउन साथ नाका कडाइ गर्ने, अन्तर्जिल्ला समन्वय गर्ने गरिरहेको छ र यसले पछिल्लो समय हराएका साधन फेला पर्ने सङ्ख्या पनि बढेको कार्यालयको दावी छ।
सबभन्दा पहिले त हामीले त्यो जिपिएस जोड्नु पर्यो। अहिले जिपिएसलाई त्यति महँगो छैन, अहिले 5-6 हजारमा हामी जोड्न सक्छौँ। फोर्थ पार्टी बिमाहरू गरौँ, सुरक्षित ठाउँमा कहीँ जहाँ पायो त्यही पार्किङ नगरौँ, अलिकति सशुल्क पार्किङहरूमा, सिसिटिभी कभरेज भएको ठाउँहरूमा त्यस्तो किसिमको गर्दाखेरि यसलाई चाहिँ नियन्त्रण गर्न सकिने थियो।
लाखौँ पर्ने सवारी साधन खरिद गर्ने तर वार्षिक 5-6 हजारको जिपिएस जडान नगर्ने, चौथो पार्टी बिमा नगर्ने, हराएको महिना दिनसम्म पनि प्रहरीलाई खबर नगर्नेदेखि जथाभावी पार्किङ गर्ने बानीले साधन हराउने र फेला नपर्ने गरेका छन्। प्रहरीकै रिपोर्टले काठमाडौँबाट चोरी भएका मोटरसाइकलहरू काभ्रे, सिन्धुपाल्चोक, दोलखा, हेटौँडा र तराईका जिल्ला पुर्याउने गरेको पाइएको छ। कतिको त पाट पूर्जा निकालेर बिक्री गर्ने गरेको पाइएको छ। सवारी साधन नभेटिनुको प्रमुख कारण हो एक त ट्राफिकको सङ्ख्या कम हुनु, अर्को प्रविधियुक्त ट्राफिक व्यवस्थापन नहुनु र अर्को त नागरिक आफै पनि सचेत नहुनु। नागरिक आफै मात्रै सचेत हुने हो भने यो सङ्ख्या कमी आउन सक्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अवैध माध्यमबाट जोखिम मोलेर विदेश जाने क्रम निरुत्साहित गर्न के गर्नुपर्ला?
जुन पढेको हुन्छ नि तिनीहरूलाई चाहिँ त्यही किसिमको जब अपर्च्युनिटी पनि त हुनु पर्यो।
शिक्षा पनि रोजगारमूलक दिनु पर्यो, सिपमूलक शिक्षा दिनु पर्यो।
कम हुन त सरकारले यहाँ व्यवस्था गर्नु पर्यो नि रोजगारीको।
रोजगारीको सिर्जनाको अवसर गराएर नै यो चाहिँ विदेश जाने प्रक्रियालाई रोक्नुपर्छ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ रोजगारीको सुनिश्चित हुने खालको बजेट एलोकेट गरेर रोजगारीको सिर्जना देशमा गर्नुपर्छ।
लाइसेन्स कुन आधारमा दिने हो, कस्तो व्यक्तिलाई दिने हो, त्यसको सर्वप्रथम छनौट गर्नुपर्छ।
कानुन अनुसारको कारबाही हुनु पर्यो क्या दलालहरूलाई चाहिँ।
कानुन बनाउनै पर्छ जसले गर्दा कि मान्छे अवैध तरिकाबाट रोजगारी गर्न विदेश जानु नपरोस्।
नेपाल सरकारले यस्ता अनैतिक तरिकाले विदेश जाने मान्छेलाई रोक लगाउनु पर्यो।
ठगेर लानेहरू धेरैजना छन्, त्यस्ता ठगहरूबाट बच्नु पर्यो।
मेन पावरले फलानु काममै पठाइरहेछ भनेपछि मात्रै जानु, होइन भने मेन पावरको कुनै पनि मेन पावर मार्फत नजानु।
बुझेर जानुपर्ने जस्तो लाग्छ।
वैधानिक रूपमा नेपाल सरकारको स्वीकृति लिएर गयौँ भने पक्कै पनि उहाँ पुगेर अभर परिँदैन।
जोखिमहरू के के छन्, ती जोखिमहरूका बारेमा यो हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्न जरुरी छ।
आवत जावतहरूलाई पूर्ण रूपले परिचय पत्र हेरेर मात्र मतलब जान दिने, उसको रेकर्ड राख्ने।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आगामी आर्थिक वर्षको लागि १९.25 खर्बको बजेट ल्याउन राष्ट्रिय योजना आयोगले स्रोत अनुमान समितिले सरकारलाई सिफारिस गरेको छ। समितिले आगामी आर्थिक वर्ष 2082-83 को लागि १९.25 खर्ब बराबरको बजेट सिलिङ हिजो अर्थ मन्त्रालयलाई दिएको हो। सरकारले राष्ट्रिय स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदनको सीमाभित्र रहेर आगामी वर्षको लागि बजेट निर्माण गर्नेछ। चालु आर्थिक वर्षको 6 महिनामा उठेको राजस्वलाई आधार मानेर आगामी आर्थिक वर्षमा 10% हाराहारी राजस्व बढ्ने अनुमानका साथ यो सिलिङ निर्धारण गरिएको हो। स्रोत अनुमान समितिलाई माघ 7 गतेभित्र सिलिङ दिन समय दिइएको थियो। विगतका वर्षमा स्रोत अनुमान समितिले सिलिङ दिए पनि राजनीतिक नयाँ कार्यक्रम समावेश गर्दै सरकारले अलि ठूलो बजेट ल्याउने गरेको थियो। तर आर्थिक शिथिलतालाई चिर्ने प्रयास सम्भव नहुँदा सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकिरहेको छैन, जसका कारण मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाउने गरेको छ। तर यो पटक भने बजेट यथार्थपरक बनाउने प्रयासमा रहेको योजना आयोगले बताउँदै आएको छ।
एउटा फिगर चाहिँ भनौँ अब यति चाहिँ अब अरबको यति खरबको भन्ने हिसाबले मात्रै काम गर्दैन कि के हुन्छ भने कसरी एलोकेसन गर्ने हो त बजेट होइन, त्यो चाहिँ भोलिको दिनमा कार्यान्वयनमा सहजीकरण भन्ने कुरा पनि त्यसले देखाउँछ। त्यसो भएको हुनाले त्यतातिर समेत चाहिँ हामीले चाहिँ अलिकता हेरिरहेछौँ। दायित्व प्रशस्त छन्, रिसोर्स कम छ। हामीले त नयाँ आउने परियोजनालाई प्रायोरिटी होइन कि पहिले भएका परियोजनाहरूमा प्रायोरिटी गर्नुपर्ने छ। त्यसो भएको हुनाले हामी के भनेका छौँ भन्दाखेरि सम्पन्न गर्ने हो, परियोजना पार्ने होइन।
योजना आयोगले फागुन 15 सम्ममा आगामी बजेटका लागि प्रदेश तथा स्थानीय तहलाई समपूरक र विशेष अनुदान माग गर्ने सीमा तोकेको छ। लक्ष्य अनुसार राजस्व नउठेको र विकास खर्च पनि न्यून भइरहेका बेला सरकारले नयाँ बजेट निर्माणको थालनी गरेको छ, जसमा नयाँ योजना सार्वजनिक गर्ने भन्दा पनि पुराना तथा सम्पन्न नभएका आयोजनालाई प्राथमिकतामा राख्ने तयारी छ। खेल समाचार बाँकी नै छन्।
बायर्न म्युनिख युएफा च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश गरेको छ। प्लेअफको दोस्रो लेगमा बायर्नले सेल्टिकसँग 1-1 गोलको बराबरी खेल्यो। अल्फान्सो डेभिसले बायर्नलाई हारबाट जोगाएका हुन्। जर्मन क्लब बायर्नले समग्रमा सेल्टिकलाई 3-2 गोलले पराजित गरेको हो। पहिलो लेगमा बायर्नले 2-1 गोलको अग्रता लिएको थियो। गैराती बायर्नको घरेलु मैदानमा भएको दोस्रो लेगको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। ब्रेकअघि सेल्टिकले 4 पटक गोलको मौका गुमाएको थियो। 63 मिनेटमा स्कटिस क्लब सेल्टिकले नै डेडलक तोड्यो। बायर्नका किम मिन जाएको गल्तीको फाइदा उठाउँदै निकलस कुनले गोल गरेका थिए। घरेलु टिमले अवसर सिर्जना गर्न दोस्रो हाफसम्म नै कुर्नु पर्यो। हेरी केनको प्रहार बारमा लागेर बाहिरियो। खेलले निर्धारित समयमा नतिजा नआउने सङ्केत गरिसकेको थियो। तर इन्जुरी समयमा डेभिसले गोल गरेपछि बायर्नले सेल्टिकलाई स्तब्ध पार्दै अन्तिम 16को यात्रा तय गर्यो। यो खेलमा सेल्टिकका गोलकिपर कास्पर स्माइकलले उत्कृष्ट प्रदर्शन गरेका थिए। बायर्न च्याम्पियन्स लिगका पछिल्ला 17 सिजनमा नकआउट पुगेको यो 16औं पटक हो। युरोपको मुख्य प्रतिस्पर्धामा बायर्न स्कटिस प्रतिद्वन्द्वी विरुद्ध अपराजित छ। सेल्टिक भने जर्मन विपक्षीसँग खेलेका 16 अवे खेलमा जित हात पार्न असफल भयो। बायर्नले अब बुन्डेसलिगा साइड बायर लिभरकुसेन अथवा एटलेटिको मड्रिड मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछ। क्लब ब्रुग सिरी आ क्लब एटलान्टालाई पराजित गर्दै च्याम्पियन्स लिगको अन्तिम 16मा प्रवेश गरेको छ। ब्रुगले प्लेअफ दोस्रो लेगमा एटलान्टालाई 3-1 गोलले पराजित गरेको हो। बेल्जियन क्लबले इटालियन साइड एटलान्टामाथि समग्रमा 5-2 गोलको जित हात पारेको हो। पाहुना टिमले 3 गोल नै पहिलो हाफमा गरेको हो। तेस्रो मिनेटमा नै चेम्स डिन टाल्बीले गोल गर्दै क्लब ब्रुगलाई अग्रता दिलाएका थिए। च्याम्पियन्स लिगमा क्लब ब्रुगले गरेको यो सबैभन्दा छिटो गोल हो। 27औं मिनेटमा टाल्बीले नै टिमको अग्रता दोब्बर बनाएका थिए। 19 वर्ष 285 दिनका उनी बेल्जियन क्लबको च्याम्पियन्स लिग इतिहासमा 2 गोल गर्ने सबैभन्दा कान्छा खेलाडी हुन्। इन्जुरी समयमा फरान जुटग्लाले गोल गरेपछि एटलान्टा पहिलो हाफमा नै 3-0ले पछि परेको थियो। दोस्रो हाफमा सब्स्टिच्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेको 34 सेकेन्डमा नै आडेमन लुकमनले गोल गर्दै एटलान्टालाई खेलमा फर्काउने प्रयास गरेका थिए। एटलान्टाले पेनाल्टीको पनि अवसर पाएको थियो, तर लुकमनको प्रहारलाई गोलकिपरले बचाए। 87औं मिनेटमा कप्तान रफायल टोलोइले रातो कार्ड पाएपछि एटलान्टा 10 खेलाडीमा समेटिएको थियो। यस्तै बेन्फिकाले मोनाकोलाई 4-3 ले पराजित गर्दै नकआउट चरणमा स्थान बनाएको हो। प्लेअफको दोस्रो लेग 3-3 गोलको बराबरीमा सकियो। लिस्बनमा बेन्फिकाले करिमको गोल मार्फत अग्रता बनाएको थियो। 32औं मिनटमा मोनाकोका टाकुमी मिनोले बराबरी गोल फर्काए। 51 मिनटमा एलियस बिन जागिरले गोल गरेपछि मोनाको अघि रहेको थियो। 76औं मिनटमा भान गेस पब्लिदिसले पेनाल्टीमा गोल गर्दै बेन्फिकालाई पुनरागमन गराएका थिए। 81औं मिनटमा मोनाको फेरि गोल गर्न सफल भयो। यो पटक उसका लागि जर्जले गोल गरेका थिए। तर 84औं मिनटमा ओर्कुन कोक्सुले गोल गर्दै खेल 3-3 को रोमाञ्चक मोडमा पुर्याएपछि बेन्फिका प्लेअफमा जित हात पार्न सफल भएको हो। एसी मिलान भने प्रतियोगिताबाट बाहिरियो। फाइनोर्डले मिलानलाई समग्रमा 2-1 गोलले हराएको हो। गैराती भएको दोस्रो लेगमा फाइनोर्डले मिलानलाई 1-1 गोलको बराबरीमा रोक्यो। च्याम्पियन्स लिग नकआउट चरणको ड्र शुक्रबार सार्वजनिक हुनेछ।
सिन्धुपाल्चोकको भोटेकोशीमा रहेको दुगुनागढी नेपाली स्वाभिमानको प्रतीक मात्र नभई आधुनिक नेपालका लागि गौरवपूर्ण इतिहास बनेको स्थल हो। नेपाल तिब्बत युद्धका बेला आफू सुरक्षित रहन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको निर्देशनमा कालीप्रसाद शेर र गोरखनाथ गरी तीन गणले एक रात र एक दिनमा बनाएको गढीले राष्ट्रिय स्वाभिमानलाई सधैँ उच्च बनाइराख्न महत्त्वपूर्ण योगदान बोकेको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
दुगुनागढी नेपाल तिब्बत युद्धको जीवित दस्तावेज हो। 1903 सालमा प्रधानमन्त्री भएपछि जङ्गबहादुर राणाले तिब्बतसँगको परराष्ट्र नीतिमा धेरै फेरबदल ल्याए। त्यसले दुई देशबीचको सम्बन्धमा खटपट भयो। 9 वर्षको बीचमा नेपालले तिब्बतसँग धेरै पटक युद्ध लड्यो। युद्ध चर्किएपछि तिब्बती सेनाले लखेट्दै ल्याएपछि जङ्गबहादुरले सीमा नजिक आफ्ना सेनालाई सुरक्षित राखी मनोबल बलियो बनाउने हिसाबले गढी बनाएको इतिहास छ। 1911 सालमा भएको नेपाल तिब्बत युद्धका बेला निर्मित दुगुना गढी राष्ट्रकै पुरातात्विक सम्पत्ति हो।
यहाँको संरचनाहरू एकदमै राम्रो छ। ऊ बेलामा बनाएको भए तापनि यो संरचना ढुङ्गै ढुङ्गाले बनेको एकदम राम्रो छ। अनि अहिले भर्खरै भर्खरै मात्रै युद्ध गरेर छोडेको जस्तो होइन, भर्खरै संरचनाहरू, गोलीको छर्राहरू अनि घोडा टेकेको त्यो ऊहरू अनि जङ्गबहादुर राणाले टेकेको पाइतलाहरू त्यो सबै देख्न सकिन्छ हामीले। यो सबै देख्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
देशको सीमा रक्षाको ऐतिहासिक विरासतको जीवन्त इतिहास दुगुना गढीले बोकेको छ। गढीको संरचनाको स्वरूपले तत्कालीन समयमा राज्यको सुरक्षात्मक उपाय झल्काएको प्रष्ट देखिन्छ। युद्धका बेला जङ्गबहादुर राणाले घुँडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशान र तिब्बतबाट सेनाले प्रहार गर्दा दुगुना गढीको ढुङ्गाहरूमा लागेको निशानाले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवित राखेको छ।
त्यतिखेरको लडाइँमा युज भएका सामानहरू लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ राखेर एउटा युद्ध सङ्ग्रहालय जस्तो यो कुनै एउटा सङ्ग्रहालय बनाएर यो ठाउँको गरिमा बढाउनु पायो भने आगामी वर्षहरूमा, आगामी दिनहरूमा हाम्रा पछिल्ला आउने सन्तान दर सन्तानलाई, हाम्रा पछिल्ला पुस्ताहरूलाई चाहिँ यहाँको बारेमा धेरै ज्ञान हुन्छ।
शत्रुसँग लड्न सजिलो हुने गरी भौगोलिक हिसाबले समेत गढी उचित ठाउँमा निर्माण भएको देखिन्छ। यहाँबाट तिब्बतको खासा बजार नजिकै छ। जताबाट शत्रु आए पनि देखिने भएकाले शत्रुको गतिविधि हेर्न र आक्रमण गर्न सजिलो हुने गरी तोपद्वारा तिब्बती सेनामाथि प्रहार गर्न सकिने गरी गढी निर्माण गरिएको इतिहासमा उल्लेख भएको पाइन्छ।
दुगुना गढी हेर्न आउने पर्यटकले यहाँ दुगुना गढी आइसकेपछि नेपाल चाहिँ कुनै समयमा चाहिँ एकदमै वीरताकै गाथाहरू धेरै भएको, हाम्रो पुर्खाहरू चाहिँ बहादुर नै भएको एउटा महसुस गर्छ, प्रष्ट फिलिङ गर्छ। जति बेला फेरि यो यहाँको इतिहास र हाम्रो सँगै छिमेकी देशकै इतिहास हेर्ने हो भने छिमेकी देश त्यति बेला तिब्बतको अवस्थामा हेर्ने हो भने पनि हामी अलिक शक्तिशाली नै, हामीले यो दुगुना गढी बनाउने बेलामा उहाँहरूले त्यस्तो गढी बनाउने क्षमता नभएको एउटा गौरवमय इतिहास देखिन्छ।
भूकम्पले भत्काएको गढी पुरातत्व विभागले पुरानै आकृतिमा संरचनाहरू निर्माण गरेको छ। दुगुना गढी नेपाल तिब्बत लडाईँमा तिब्बतलाई पराजित गरी देशको स्वाधीन विश्व सामु उज्याउने प्रतीक हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, दुगुनागढी, सिन्धुपाल्चोक।